टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। हामीले अघिल्लो ट्युटोरियलमा student.txt फाइललाई इनपुट मोडमा खोलेर यसका डाटाहरू रिड गर्ने खालको एउटा प्रोग्राम बनाएका थियौँ, जसको रिजल्ट यस्तो थियो: नेम राम, क्लास 10, रोल नम्बर 15 र एड्रेस दोलखा। अब यो एउटा नोटप्याडको फाइलमा सेभ भएर बसेको छ हाम्रो क्युबेसिक फोल्डरभित्र। यहाँनिर यहाँ हामी देखिरहेका छौँ राम, 10, 15 र दोलखा। अब यो ट्युटोरियलमा चाहिँ हामी यो डाटा फाइललाई एपेन्डिङ मोडमा खोलेर केही डाटाहरू थप्ने खालको एउटा प्रोग्राम बनाउँछौँ। त्यसको लागि पहिला नयाँ फाइल क्रिएट गरौँ, CLS। अब student.txt फाइललाई खोल्नु पर्यो, ओपन student.txt, जुन हाम्रो डेटा फाइल थियो त्यसलाई फर नयाँ फाइल थप्नका लागि हामी एपेन्ड मोडमा खोल्छौँ, APPEND append h file number h1। अब यसलाई नयाँ फाइल नयाँ रेकर्ड थप्नका लागि फेरि डाटाहरू लिन्छौँ युजरबाट, इनपुट इन्टर नेम, नेमको लागि नेम भेरिएबल राखौँ, त्यसपछि इनपुट इन्टर, त्यसपछि क्लास थियो, क्लासलाई सीमा राखौँ, input enter roll number, roll number R, त्यसपछि इनपुट इन्टर एड्रेस, एड्रेसलाई ADDR यो भेरिएबलमा राखौँ। अब युजरबाट डाटाहरू इनपुट भइसकेपछि यसलाई राइट गर्ने फेरि student.txt फाइलमा, त्यसैले राइट स्टेटमेन्ट फाइल नम्बर, त्यसपछि एक्सप्रेसन लिस्टमा चाहिँ name, C for class, R for roll number and ADDR variable for address। यति गरेपछि फाइललाई क्लोज गर्ने, क्लोज h1, यसरी एन्ड। यसलाई रन गरौँ, F5, sorry name, अब नेममा सीता, सपोज सीता इन्टर, अब suppose class 10, roll number 8, address Charikot, enter, press any key to continue, okay enter। अब यति गरेपछि चाहिँ जुन हाम्रो student.txt data file छ हाम्रो क्युबेसिक फोल्डरभित्र, अब त्यसमा चाहिँ नयाँ डाटा चाहिँ एड हुन्छ। यसरी हामी देखिरहेका छौँ यहाँनिर राम 10, 15 दोलखा हाम्रो यो अघिल्लो डाटा थियो त हामीले भर्खर मात्रै रन गरेको प्रोग्रामबाट चाहिँ सीता, 10, 8 र चरीकोट जुन यो डेटा इनपुट गरेका थियौँ त्यो डेटा चाहिँ यहाँ स्टोर भइरहेको छ। यसरी एपेन्डिङ मोडमा खोलेर डाटा फाइलमा रेकर्डहरू एड गर्न सक्छौँ।